15 वर्षको किचन र्याक आज हामीले फाल्नेवाला छ।
सरप्राइज। चो चो चो। हाँस त अब डिम्पल देख्ने गरे। आमा, हामीले कहिल्यै भन्दैन नि यसरी यहाँ खाना आइदिनु होला भनेर नि।
रोनी 15 वर्षको त अनि ए अझै सामान रहेछ त्यहाँ।
हाम्रो सालाभन्दा जेठो रहेछ। सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते and welcome back to our.
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, New video
अनि साथीहरू, आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। उल्टो भने क्या मैले, हामी पनि सन्चै छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा यो भिडियो स्टार्ट गर्दैछौँ।
भयो भयो।
अनि आजको मेन टपिक चाहिँ के छ बुढी भन्नु त?
आज चाहिँ मेरो मम्मीले हामीले सरप्राइज दिइरहेको छौँ।
ल के हो नि त सरप्राइज?
के सरप्राइज हो भन्दाखेरि हजुरहरूले थम्बनेलमा पनि हेरिसक्नु होला, तर पनि हामीले पछि भन्ने छौँ देखा गएर।
ल भ्लगिङ लेभल त बवालै भएछ मेरो बुढीको त यार, सस्पेन्स राखिदिने। अलिकति हिन्ट त देऊ, के के लगिदिन आएको छौँ भनेर हामीले।
हामीले चाहिँ मम्मीलाई अब पसल गर्नुहुन्छ नि त, त्यही भएर पसल गर्नुहुन्छ नि त, त्यही पसलको लागि चाहिँ हामीले आज किचन र्याक लग्ने सोचमा भयौँ कि, किनकि मेरो मम्मीको 15 वर्षको किचन र्याक आज हामीले फाल्नेवाला छौँ।
अलि जोडले अलि जोडले अलि जोडले।
ल अब तिमीले भन क्या,
वा, अनि त्यो कस्तो लाज मानेको त। अनि साथीहरू भन्नु नै के छ र, ए हिजो हामी मम्मीको, मेरो सासु मम्मीकोमा त्यहाँ खाना खान गएको, खाना खान जाँदाखेरि त किचन र्याक फुटेको रहेछ साथीहरू, हो कि नै बुढी?
मेरो यो आँखामा के परेर हेर न,
फुटेको रहेछ। त्यसैले बुढी र मैले सल्लाह गरेर एउटा व्यापारीलाई उसको पसलभन्दा पसलमा चाहिने कुरालाई बहुत माया हुन्छ गरेर कि उसलाई उहाँलाई जसलाई पनि जो जो व्यापारी हुनुहुन्छ मम्मी बाबा, उहाँहरूलाई पसलकै सामान दिँदा उहाँहरू खुसी हुनुहुन्छ। त्यसैले अब उहाँको खुसी किन्नलाई हामी जाँदैछौँ निकाली। मेरो बुढीको आँखामा के पर्यो, के पर्यो? खै
परेर
भयो भयो,
यस्तो परेर आऊ भयो जा।
ऊ गाजर कस्तो लत्ते भयो। अनि साथीहरू हामी 100% फिक्स छैनौँ र्याक छ कि छैन अथवा अर्डर गर्नुपर्छ, त्यही पनि हामी यहाँदेखि भिडियो बनाउँदै हजुरहरूलाई सबै कुरा भन्दै हिँडेको छौँ। ल त साथीहरू फाइनली जे होस् हाम्रो छिमेकीकै पसल अहिलेसम्म हामीलाई थाहा थिएन है, छिमेकीकै पसल रहेछ, फर्निचर कार्पेन्टर के के भन्छन्। अनि यहाँ म्याडमलाई कुन मन पर्यो? कालो आयो बुढी यता आउँदा खै कुन मन पर्यो? यो मन परेछ। अब अगाडि सगाडि रिभिल नगरौँ, वहीँ पसलमा गएर रिभिल गरौँ ल। अब हामी एकदमै यहाँ अझ रेडी हुँदैछ यो भर्खरै हाम्रो लागि। साथीहरू एकदमै दोधारमा छौँ, ठाउँ पुग्ला कि नपुग्ला। हजुरहरूलाई हाम्रो पसलको किचन त देख्नुभयो होला, ठाउँ पुग्छ कि पुग्दैन, अब यही गएर वहाँ गएर साटेर ल्याउने हुन्छ कि भन्ने म छु। यसमा सहमति त छौ नि तिमी? अहिले लास्टमा मैले मात्रै गाली खाने हुन्छ कि? सहमति छौ नि? नत्र हामीले
तर अटाउने हो कि होइन भन्ने डर लागिरहेको थियो।
हो, नत्र हामीले यो लग्ने सोचिरहेको थियौँ साथीहरू। अब यो त मजाले अटाउँछ, अनि यो चाहिँ अटाउँछ कि अटाउँदैन, अब ठुलो भएपछि फराकिलो पनि हुन्छ, केही सामान राख्न नि पाइयो भनेर हामीले ठुलो रोज्यौँ।
एकछिन यो बाबुलाई बन्द गर्ने भनौँ, कपिराइट लाग्छ।
के बाबु एकैछिन गीत बन्द गरिदिउ न है। ल गीत बन्द भयो, उता हो कि भन्छ। धन्यवाद धन्यवाद।
ए उता बजाएको
अनि साथीहरू अब हाम्रो थाहा नै होला हजुरहरूलाई कपिराइटको समस्या आउँछ भनेर, जे होस् बाबुले कोअपरेट गर्यो हामीलाई है, गीत बन्द भयो। अनि यसमा सहमति छौ कि नै जोडले बोल।
छु, तर डर लागिरहेको।
ए ल साथीहरू फाइनली यसलाई हामीले लक गऱ्यौँ। अनि यसलाई लगेर अब मम्मीको के कस्तो रियाक्सन आउँछ हेर्नुपर्ने हुन्छ, त्यतिखेरको लागि कुर्दै गर्नु है त।
साथीहरू हामी चाहिँ लास्टमा त्यो लामोवाला लगेर गएको छौँ, तर अटाउँछ कि अटाउँदैन हजुरहरूलाई देखाउने छ। अनि हाम्रो चाहिँ यु त्यहाँ गइरहेको छ, अनि हामी दुइटा चाहिँ यहीँ स्कुटीमा गइरहेको छ।
अगाडि देखाउन साथीहरू। अब चाहिँ
मेरो मम्मीको रियाक्सन चाहिँ कस्तो आउँदो रहेछ त हेर्दै जाउँला नि त।
अब अरूभन्दा पनि रियाक्सन के कस्तो आउँछ, अटो लगेर सिधै पसल अगाडि रोक्ने भन्ने हो। अनि हामी एकछिन कुरेर बल्ल जानुपर्छ। एकदमै जेन्युन रियाक्सन आउनेवाला छ साथीहरू, हजुरहरूले हेर्दै जानु होला। म चाहिँ एकदम एक्साइटेड भएको छु कि आफूलाई नै केही गिफ्ट आउन ला जस्तो भएको छ कि काली मलाई।
होइन कि अब मम्मीले यत्रो 15 वर्षसम्म त्यो गराउनु भएको थियो नि त, चलाउनु भएको थियो नि त, अब यो मन पराउनुहुन्छ या पराउनुहुन्न हेर्दै जाउँ न साथीहरू।
म देखेको छु कि नै साथीहरू।
ल त साथीहरू हामी चाहिँ पसल आइसकेको छौँ, अटोवालालाई चाहिँ त्यहाँ पठाइसकेको छौँ।
ऊ त्यहाँ हामीले तिमी झर न, तिमी झर, अब तिमी झरिहाल, तिमी झरिहाल, तिमी झर के प्लिज, झर जाऊ, तिमी झर जाऊ, जाऊ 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 न छिटो।
डर लागिरह, हिँड न हिँड, अलि अगाडि के जाऊ भन न गएर, यहाँ बाहिर आउने भन।
सरप्राइज।
के हो के?
यत्रै चाहिएछ मलाई नि भनेको यत्रै किन्ने भनेको।
यो कस्तो लाग्यो त? नाइ कसको भनेर उ गर्नुभएको थिएन?
यत्रै चाहिएछ भन्नुभएको अरे के सुनेनौ?
यही रुख, यही रोक्नु, यही रोक्नु। ए
ल त साथीहरू, अब उहाँ हामीले भिडियोमा मेन्सन गरे अनुसारकै यो ऱ्याक कस्तो छ म एकछिन बाहिर ल्याएर देखाइदिन्छु कस्तो छ कठै। हेर्नु साथीहरू, ओ 15 वर्ष गरेको।
मोटी पनि खुसी भएछ।
ओ छमर छमर
टाटा गरिदेऊ, टाटा।
छमर, ओखो हेर्न फेरि काम गर्दा गर्दा बच्चा बच्ची देख्नै नहुने कि यहाँ काम गर्दा गर्दै
के खाएको? कोठी कोठी चोचेर चोचेर।
चो चो चो। अनि साथीहरू हामीले भिडियोमा मेन्सन गरे अनुसार नै यो ऱ्याक कस्तो छ भनेर म अब यहाँ चाहिँ अलि फराकिलो नभएर हेर्दै यस्तो समेत रहेछ कि ऱ्याक साथीहरू। हिजो म यहाँ खाना खान आउने बेला मेरो बुढी र मैले डिस्कस गरेको यो चाहिँ हुनैपर्छ भनेर। कता गयो कि मान्छे बुढी? ठाउँ रहन्छ आएको त यस्तो छ कि ठाउँ नभएर हो कि खास हामीले यो रोजेको। आउन।
ल ल, यो गोबीलाई पकाउँदैछु क्या।
ओखो त्यो चाहिँ अटाउला है काली, अटाउला नि त्यो होला।
अटाउँछ, अटाउनु र मम्मी।
ल ल ल अब गरी साथीहरू कतिचोटि ल त ल त मात्रै भन्ने यहाँ जे होस्
हामीले यति सानो ठाउँ भन्थ्यौँ नि त, यही ठाउँ हो, अब अटाउँछु
हेर्नु त यत्रो छ क्या किचन। अब त्यो अझै पनि यो लाइट अर्को लाइट बल्दैन, अझै पनि यहाँ सरसफाइ जे होस् आज यही ऱ्याकले गर्दा आज किचन सरसफाइ हुने भयो। अनि बुढी, मेरो बुढी फेरि सफा गर्न फेरि एक नम्बर हो कि। यता हो त छ मिल्ने हो कि नै लेभल। म छिटो ऱ्याक राख्न आतुर लागिसक्यो कि बुढी, छिटो लिएर म एक्लै बोकेर लिएर आउँछु है।
सफा। मम्मी आउनु।
ल ल ऱ्याक समातेर अब साथीहरू ल ल
अटाउँछ कि नै
चल पछाडि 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 ल आऊ। आम्मामा बाइसेप ओइ राम्रोसँगै बिस्तारै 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 बिस्तारै
कति गर्नु यो कार त
अटाउँछ के?
बिस्तारै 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 बिस्तारै। ओए डर लाग्यो मलाई।
अलि
ओ
अटायो।
ल ठ्याक्कै।
त्यहाँ ऊ राख्ने नि। अटायो ठ्याक्कै।
हेर्नु कति खुल्ला मान्ने, कति खुल्ला मान्ने।
कस्तो राम्रो।
हेर्नु त यी कति फराकिलो अब मान्छे यता पकाउँदा पकाउँदै उता जान पाइयो क्या मेन कुरा।
अब एउटा यहाँनिर ऊ गराउने कि मम्मी, यहाँनिर खानाहरू राख्ने ऊ जस्तो बेन्च जस्तो।
अब बल्ल खाना राख्नु गर न। अनि आन्टीको त्यहाँ बेल
हेर्नु साथीहरू म हजुरहरूलाई कतिको ठाउँ रहेछ, कतिको ठाउँ बाँकी रहेछ हेर्नु त यी ठ्याक्कै के ठ्याक्कै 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 खुसी अब बल्ल बल्ल पो खुसी हो कि केही कुरा ल्याइदिएको त्यसको सदुपयोग राम्रो ठाउँमा सदुपयोग हुन नै ठुलो कुरा हो कि। बल्ल चाहिँ खुसी लाग्यो ल्याए जस्तो लाग्यो त्यो।
ल त साथीहरू, यहाँ चाहिँ मिलिसक्यो, हेर्न सक्नुहुन्छ कस्तो राम्रो कि चिटिक्क परेर मिल्यो, ग्यास पनि मिल्यो। अनि हेर्नु यो यस्तो पुरानो थियो नि यो, बाबै बाबै
यहाँ हेर
के गर्छन्, यस्तो थियो। हेर्नुहोस्, हेर्नु यता हेर्नु भित्र यस्तो थियो, 15 वर्षको हो त। अनि यो अझै सामान रहेछ त्यहाँ।
हाम्रो सालाभन्दा जेठो रहेछ हाराहारमा।
कति वर्ष गरी मम्मी भन्नु त?
15 वर्ष भयो, 15 वर्ष पुरा गरेर 16मा लाग्यो।
अनि अनि
चालो हुने।
लास्टै खप्यो कि खप्न पनि, तर अब त लास्टै अति भइसकेपछि चाहिँ मैले फेरिदिएको। यो टिन पनि हेर्नु यस्तो भएको थियो,
ए हेर त
फोहोर। बेजेत नगर नानी भन्नुहुन्छ, फेरि यस्तो बेजेत हुन्छ र हाम्रो त युट्युब फ्यामिलीले हेर्नुहुन्छ नि।
लास्टै कच्चा भइसक्यो यसरी, कहिले आफै यो ढल्ने जस्तो भइसकेको थियो।
अब मलाई कति गाली गर्छन् अब उसमा, मलाई कति गाली गर्छन्, एउटा ऱ्याक किन्न सक्नु भएन भन्छन्।
किन माया माया लाएर हो नि त तपाईँले यो चेन्ज गर्न नसकेको, पैसा भएर होइन कि। अब यस्तो राम्रो मतलब कि पहिल्यैदेखि भएको नि त।
साथीहरू डब्बा डुबी पनि धुँदै यहाँ काली हामीले के कार्पेन्टर के अरे किचन ऱ्याकले गर्दा पनि यहाँ अरू सामानहरू पनि सफा हुँदै। अनि मलाई यहाँ भ्लग बनाउनै गाह्रो भयो कि म यहाँ कुर्सीमा बसेर मेरो बुढीलाई यस्तो देखाइदिइरहेको छु। अनि कालीले भ्लग बनाएको नोटिस गरेरै होला यता फर्केर माझ्न लगाएको पनि। कस कसको बुढी यस्तो लगाएर उता फर्केको खै अगाडि पनि देखाइन्छ। अनि मुख चाहिँ यो यस्तै हुन्छ, केही माझ्ने बेला केही उठाउने बेला।
हेर यस्तो छ नि।
यस्तो छ ल। खै खै ओ my God, आमा कति राम्रो आएकाले त हेर्दा एकचोटि एकछिन हाँस त खै स्माइल डिम्पल खै कसम यस्तो राम्रो देखाएको छ आमामा। 15 प्रो म्याक्सको यही रहेछ फाइदा साथीहरू। खै त हेर्ने एकचोटि प्लिज, साँच्ची भनेको के हाँस त अब डिम्पल देख्ने गरे आमा मजा गरेको। ल बुढी अब यो छिटछिटो गरौँ अनि घर गएर छिटछिटो अपलोड गर्नुपर्छ भिडियोहरू पनि। अनि म जिम जान पनि हतार भइसक्यो है त। हुन्छ अब यो गर्नुलाई कति टाइम लाग्छ?
10 मिनट
10 मिनट।
ल ठिक छ। फाइनली साथीहरू जे होस् मेरो बुढीले भनेसँगै 10 मिनटमै हाराहारीमा भ्याइयो कि म घडी हेरेरै बसिरहेको थिएँ। अनि अब यहाँ अन्टीको उता हाम्रो यहाँ नयाँ बेन्चहरू पनि आइसकेको छ। आज पसल एकदमै अपग्रेड भएको छ। यहाँको बत्ती छैन खालि, जे होस् अपग्रेड भइरहेछ। अब यो सामान पनि मिलाउने नै होला अब अहिले। लिएर आऊ त्यो। मलाई जिम जान ढिलो भइसक्यो साथीहरू। एउटा काम गरेपछि त्यो काम नभ्याइदासम्म नहिँड्ने मान्छे छ कि फेरि। यस्तो मान्छे त अलि बिहानै आउनु नि।
सुत्ने आफू। अनि
2 प्लेट बनाइदिनु।
सिकाउनु खोजेको हेर्नु।
त्यो कसको मम्मी? खै त्यो मैले खाने भनेर चटनी थिएन, चटनी बनाउँदैछु क्या।
ए हेर्नु साथीहरू, यो सबै सामानहरू त्यो पहिलाको ऱ्याकमा थियो कि, अनि अहिलेको ऱ्याक फेरि यस्तो छ। अब यो सबै सामान हालेर पनि मिलाएको देखाउनु पऱ्यो त खालि। त मोमो खाएको मिलाएको देखाउने हो कि नै त? यता हेर यहाँ।
ल त साथीहरू, एकछिन चाहिँ अलिकति काम भ्याएर अझै यस्तै छ। अनि काम स्याम अहिले गर्नुपर्छ, पहिला सुरुमा चाहिँ खानुपर्छ, भोजन गर्नुपर्छ कि साथीहरू पहिला सुरुमा चाहिँ। अनि मम्मीले बनाएको मोमो पनि यहाँ खायो, कति तातो क्या, नाटक के, कति मिठो क्या।
दिदी
तपाईँको हातमा जादु छ क्या मम्मी,
किन प्रसाद गर्दै थिएँ म।
यति मिठो छ।
ल बिग साउट आउट हेर ल,
पसन्द छ Big shout out.
Big shout out साथीहरू। 30 भन्दा अगाडि जो पनि यहाँ आउँछ मोमो खान हाम्रो ईश्वरी खाजा घरमा, उसलाई 100 रुपियाँ प्लेट मोमो पाउँछ है त ईश्वरी खाजा घरमा।
ल त लास्ट अति त रमाइलो।
ल बिग साउट आउट होइन, पिआई भ्लगको तर्फबाट 100 रुपियाँ प्लेट चिकन मोमो 100 रुपियाँ पर प्लेट पाउँछ। 30 भन्दा अगाडिसम्मको लागि मात्रै अफर है त यो। ल ल उता ल।
यो रोनीलाई हेर नि, यो रोनी फेरि
रोनी होइन त्यो।
ल ईश्वरी खाजा घरमा भुजे गाउँ सोल्टी होटल जाने
यहीँ बस्या बस्या गर्छ।
त्यता देखाएको थिएन।
बाटोमा।
10जना होला नि त, 10 प्लेट हुन्छ नि।
रोनी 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 रोनी।
हामीले कहिल्यै भन्दैन नि यसरी यहाँ खाना
रोनी
रानी हो क्या, रोनी होइन।
आइदिनु होला भनेर नि।
साथीहरू, यो चाहिँ भुसिया कुकुर हो। हात दिन्छु भाइ।
बाबु त्यसले त
ल त साथीहरू, फाइनल लुक यस्तो भयो, यहाँ देख्न सक्नुहुन्छ, लाइट पनि गयो। अनि यहाँ चाहिँ यस्तो किचन ऱ्याक, ल सामानै रहन्छ यहाँ त। अनि यहाँ चाहिँ यस्तो मसलाको डब्बाहरू यहाँ भयो। अनि कति धेरै खुल्ला ठाउँ बच्यो कि साथीहरू यहाँ मेन भनेको चाहिँ। अनि आजलाई यति नै। अनि के भन्न चाहनुहुन्छ त मम्मी?
म के भन्न चाहन्छु भनेपछि पाउनु त छोरी जवाई यस्तै पाउनु, मेरो त जवाई पनि सेम छोरा जस्तै हो, छोरा जस्तै हुनुहुन्छ।
छोरा जस्तै।
यो मलाई थाहै थिएन यस्तो सामानहरू, जे चिज पनि मलाई आइफोन ल्याइदिनु भयो त्यो पनि नभनेरै दिनुहुन्छ। त्यसपछि आइफोन 7 हो है मेरो चाहिँ। अनि किचन ऱ्याकहरू जे सामान कपडाहरू पनि मलाई नभनेरै ल्याइदिनुहुन्छ के। तर जवाई पनि मेरो छोरा छोरी नै हुनुहुन्छ के। धेरै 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 धन्यवाद छोरी जवाईलाई।
अरू केही?
मेरो छोरी किस्मत वाली छ क्या धेरै।
छोरी पाउनु त यस्तो पाउनु हो भनेर भन्न मिलेन।
छि, छोरा पाउनु त यस्तो पाउनु।
ल त साथीहरू, भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा मिठो कमेन्ट छोडिदिनु होला। Bye bye.